आन्दोलनको क्रममा 24 गते जलेको थियो र हामीले जल्दा जल्दै गर्दाको अवस्थामा पनि प्रत्यक्ष प्रसारणबाट दर्शकहरूलाई हामीले देखाएका थियौँ। यहाँ अहिले विशेष गरेर आज पूर्व मन्त्री उहाँ चाहिँ आफ्नो जलेको घरमा नै आएर उहाँ म यहीँ नेपालमै छु, म कहीँ कतै गएको छैन भन्ने सूचना म्यासेज दिनको लागि चाहिँ उहाँ आफै यो जलेको घरमा आइसक्नु भएको छ।
परिवर्तित समयमा केही कमी कमजोरी हाम्रा पनि भयो होला, यसको समीक्षा होला। लुटपाट भएको छ, आगजनी भएको छ, जेलबाट मान्छेहरू निक्लिएका छन्, हतियारहरू बाहिर लगिया छ, विभिन्न भए। यसलाई बिस्तारै राज्यले नियन्त्रण गर्दै लिएर जाला र हामीले पनि गर्ने सहयोग सकारात्मक कुरालाई सरकारलाई, सरकार निर्माण भइसकेको छ, कुनै न कुनै सरकार चाहियो, सरकारलाई आवश्यक सहयोग गर्ने भन्ने नै हाम्रो मानसिकता हुने नै भयो। मैले यसलाई सामान्य रूपमा लिने भएँ।
जुन घटना घटेको छ यसलाई सूक्ष्म रूपमा आफूले पनि लिएको र सरकारले पनि यो विषयमा स्वच्छ रूपमा चाहिँ छानबिन गरेर अगाडि बढोस्, त्यसमा सकारात्मक सहयोग गर्नलाई आफू तयार गएको प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ।
हाम्रो अङ्गरक्षक सुरक्षाकर्मी साथीहरूले होइन हजुर निक्लिनु पर्यो भनिसकेपछि जे अवस्था थियो, घरमा बस्ने लाउने लुगा एक जे लगाइएको थियो, बच्चा लिएर श्रीमती लिएर यसरी यहीँ छिमेकीमै बस्यो। दिनभरि यहीँबाट यो सबै कुरा हेर्न पाइयो आफैले। र 9:30 बजे राति उहाँहरूकै सहयोगमा उहाँहरूकै अनुसार चाहिँ आर्मीकोमा क्याम्पमा गएर बस्यो।
जसरी जेनजी आन्दोलनले भ्रष्टाचार मुक्त समाजको परिकल्पना गरेर आवाज उठाइरहेको थियो, त्यसलाई पूर्ण रूपमा समर्थन गरेर भूमिका खेल्नु आवश्यक छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यको साथमा सबिन शर्मा, काठमाडौँ।